नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, मङ्सिर 10 आउन धेरै दिन बाँकी छैन र 21 आउन पनि धेरै दिन बाँकी छैन। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मतदाताहरू लालायित छन्। राजनीतिक दलका नेताहरू जो उम्मेद्वार बनेका छन् उनीहरू ठाउँ ठाउँमा, गाउँ गाउँमा, विकट गाउँमा पनि यति बेला जनतासँग सामिप्यता गाँस्न विभिन्न ललिपपहरू देखाउन पुगेका छन्। तर यही ललिपप देखाउन पुगेका नेताहरूलाई, उम्मेद्वारहरूलाई अहिले सुरक्षाको थ्रेट देखिएको छ। विशेष गरी पश्चिमका रुकुम रोल्पामा केही उम्मेद्वारमाथि साङ्घातिक हमला पनि भए र केही विस्फोटका घटनाहरू पनि घटे। यसपछि सरकार अलिकता चिन्तित बन्यो र गृह मन्त्रालयले भनेको छ संवेदनशील र अति संवेदनशील भनेर दुई क्याटेगोरीमा विभाजन गरेर सुरक्षा व्यवस्था मिलाइने भनेर बताइएको छ। मङ्सिर 10 गते 32वटा जिल्ला, पहाडी जिल्लामा निर्वाचन हुँदैछ। यसका लागि सरकारले सम्पूर्ण तयारी पूरा गरिसकेको छ। निर्वाचन आयोगले पनि त्यो व्यवस्था मिलाइसकेको छ। तर जुन सुरक्षाको हिसाबले कस्तो छ त यी 32 जिल्ला, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र मङ्सिर 21 का लागि पनि सुरक्षा थ्रेट कस्तो देखिन्छ यसै विषयमा कुराकानी गर्न यति बेला मसँग हुनुहुन्छ सरकारका पूर्व गृह सचिव, राष्ट्रिय पर्यवेक्षक, विशेष गरी जियोका पर्यवेक्षक खेमराज रेग्मी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद छ। ठिक छ।
सुरक्षा चुनौती बढ्यो भनेर भनिएको छ मङ्सिर 10 का लागि, निर्वाचन आउन लाग्यो, स्थिति के हो? तपाईँ पर्यवेक्षकको नाताले यो प्रश्न सोध्दैछु मैले।
नेपालमा एउटा समूह छ भनौँ न, अहिलेको राज्य व्यवस्थासँग असन्तुष्टि राख्ने,
एउटा समूह छ,
खास गरी भनौँ न देखिएको, अरू पनि धेरै छन्, मधेसतिर पनि छन् र पूर्वी पहाडतिर पनि चाहिँ छन्, तर उनीहरू त्यति सक्रिय देखिएका छैनन् र अहिले पश्चिम पहाडतिर चाहिँ त्यो समूह अलिकति सक्रियता बढाएको हो कि जस्तो देखिन्छ।
समूह कि पार्टी?
एउटा अब पार्टी नै भनौँ, अब उसले आफूलाई पार्टी भन्छ, तर चाहिँ त्यो खास समूह नै हो त्यो। अब पार्टी भन्ने हो भने त्यो पार्टीले चाहिँ पहिले स्थानीय तहको निर्वाचनमा भाग लिएको पनि देखियो, अनि त्यही स्थानीय तहको निर्वाचनलाई चाहिँ बहिष्कार गर्ने र डिस्टर्ब गर्ने भन्दै पनि हिँडेको पनि देखियो। त्यस हुनाले यो द्वैत मानसिकता भएको हुनाले मैले त्यसलाई चाहिँ कुन चाहिँ मानसिकताले काम गरिराखेको छ ठ्याक्कै भन्न सकिएन। त्यस हुनाले मैले त्यसलाई चाहिँ एउटा समूह भन्न खोजेको हो। अब हो, सरकार चाहिँ संवेदनशील हुनुपर्छ। सानातिना घटनाहरू सुरक्षा सम्बन्धलाई लिएर घट्यो भने पनि त्यसलाई लिएर संवेदनशील हुनुपर्छ। तर घटनाका प्रकृतिहरू देख्दा के देखिन्छ भनेदेखिलाई यो चाहिँ त्यो समूहको राजनीतिक वर्चस्व छ अथवा आफ्नो चाहिँ पहिचान छ भन्ने देखाउनुको लागि पनि यी सानातिना घटनाहरू घटाइएको जस्तो देखिन्छ।
सानातिना घटना, उम्मेद्वार प्रचार प्रसार गर्न गएको, त्यसमा विद्युतीय धराप पार्ने, गोली हान्ने, हवाई फायरिङ गर्ने, विस्फोट गराउने, त्यो खालको घटना सामान्य हुन्छ सर?
यस्तो छ, ती कामहरू नगर्ने हो भने त उनीहरूले चाहिँ डिस्टर्ब गर्दैछन् भन्ने खालको कुराहरू जनताले कसरी थाहा पाउने? त्यसो हुनाले यसलाई मैले त्यति ठुलो घटनाका रूपमा लिन्न, किनभने त्यहाँ चाहिँ कुनै वास्तविक घटनाहरू चाहिँ त्यो घटना घटेको छ, तर त्यो घटनाको परिणाम चाहिँ निर्वाचनलाई यसले बिथोल्नै गर्छ भन्ने खालको चाहिँ देखिएको छैन, कुनै चाहिँ व्यक्ति घाइतेसम्म पनि भएको छैन। त्यसो हुनाले मैले यसलाई चाहिँ त्यति ठुलो ह्याभोक क्रिएट गर्न चाहिँ आवश्यक छ जस्तो लाग्दैन। तर के भने सरकार चाहिँ संवेदनशील चाहिँ हुनैपर्छ र त्यस्ता हरकत गर्ने समूह वा पार्टी अथवा कुनै चाहिँ व्यक्तिहरूलाई निर्ममतापूर्वक चाहिँ कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ। मेरो भनाइ हो।
भनेपछि अहिले पछिल्लो समयमा जुन गृह मन्त्रालयले जसरी कडा निर्देशन, अलिकता सचेत, सरकार सचेत भएको भनेर भनौँ न, यसलाई कसरी बुझौँ?
मैले भने नि, हामीले साना तिना घटनाहरूलाई पनि जुन वास्तवमा त्यसलाई खासै प्रभाव पार्दैन, गर्न हुँदैन।
नजर अन्दाज गर्न हुँदैन।
राज्यले कहिल्यै पनि यो सानो घटना हो, यसबाट खासै कुनै चाहिँ नोक्सानी पुगेको छैन भनेर त्यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन राज्यले। तर त्यसैको आधारमा सारा पब्लिकहरू चाहिँ भयभीत हुनु पनि आवश्यकता पनि छैन। मेरो भनाइ यति हो।
अब यहाँनिर तपाईँ जस्तै निर्वाचनको लागि भित्री रूपमा विभिन्न ठाउँको तपाईँहरू अनुगमन पनि गर्नुहुन्छ, पर्यवेक्षण पनि गर्नुहुन्छ एउटा पर्यवेक्षकको नाताले। मङ्सिर 10 का लागि जुन 32 जिल्लामा निर्वाचन हुँदैछ, सुरक्षा थ्रेट कस्तो छ, चुनौती के के छन्, के देख्नुभयो?
यस्तो अब अहिले चाहिँ जस्तो म यहाँलाई चाहिँ विगतको कुरा सम्झाउँ, 70को जुन दोस्रो संविधान सभाको निर्वाचन थियो त्यसमा सायद यो अहिले विप्लव समूह पनि वैद्य समूहसँग एकीकृतै थियो। त्यतिखेर पनि त्यहाँ चाहिँ ठाउँ ठाउँमा बमहरू पड्काउने र मान्छेहरूलाई आतङ्कित बनाउने प्रयासहरू गरेकै हो। तर वास्तवमा त्यसलाई चाहिँ न जनताले चाहिँ त्यति साह्रो चासो राखे र राज्यले चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ जुन अलिकति खराब परिस्थिति आउने वातावरणै बन्न दिएन। त्यसो हुँदाखेरि अहिले हामी सुरक्षाको दृष्टिकोणले विगत 70 सालको भन्दा अहिले चाहिँ अझ बढी चाहिँ सशक्त र चाहिँ प्रविधियुक्त छ। त्यसो हुनाले चाहिँ सरकारले जहाँ जहाँ संवेदनशील एरिया भनेर चाहिँ तोकेको छ, छुट्याएको छ, त्यहाँ विशेष प्रबन्धहरू गरेको छ। त्यसो हुनाले उनीहरूले झुक्क्याएर अक्कल झुक्कलमा चाहिँ यस्ता घटनाहरू घटाउलान्, त्यो नघटाउलान् भन्न सकिँदैन, तर सरकार चाहिँ अत्यन्त सचेत रहेको हामीले चाहिँ बुझेका छौँ।
जुन अहिले पछिल्लो समयमा जति पनि पहाडी एरियामा अहिले चाहिँ निर्वाचन हुँदैछ, तर जसरी अहिले सुरक्षाको व्यवस्थापन गरिएको छ, पहाडी जिल्लामा भौगोलिक विकटताको हिसाबले पनि केही मात्रामा सुरक्षाकर्मी यदि त्यहाँ त्यो स्थिति सिर्जना भयो जुन मतपेटिका क्याप्चर गर्ने अथवा हुलदङ्गा गर्ने त्यस्तो समूह सक्रिय रह्यो भने त्यो बेलाको व्यवस्थापनलाई त सचेत देखाउनु पर्ने होला नि सरकारले, त्यसका लागि त तयारी त आफ्नो ठाउँमा होला।
होइन, बिल्कुल छ।
तर तपाईँहरूले देखेको के हो खास,
होइन, हामीले देखेको जस्तो योभन्दा पहिला पनि हामीले अब्जर्भेसन गरेका छौँ होइन। सुरक्षा सम्बन्धी मुख्य कुरो चाहिँ हामीले अब्जर्भेसन गर्ने भनेका त्यही तिनवटा कुराहरू चाहिँ छन्।
के के छन्?
एउटा चाहिँ सुरक्षा सम्बन्धी व्यवस्था कस्तो छ, नम्बर 2 चाहिँ त्यो चुनावको लागि चाहिँ गरिने पूर्व तयारीहरू चाहिँ के के छ, र तेस्रो कुरो चाहिँ मतदानका दिन चाहिँ मान्छेहरूले निर्भयतापूर्वक स्वतन्त्र वातावरणमा निर्वाचन अथवा मतदान दिन पाएका छन् कि छैनन्। हामीले हेरे यिनै तिनवटा मुख्य कुराहरू हुन्।
ओके, अब यो कुरा गर्दाखेरि सुरक्षाको हिसाबले सरकार मजबुत छ यसरी बुझौँ होइन?
छ।
अब पूर्व तयारी कस्तो छ, के देख्नुभयो?
पूर्व तयारी कस्तो छ भनेर भन्नु होला भनेदेखिलाई चाहिँ अब यो जुन कुरा अघि यहाँले भन्नुभयो त्यो बुथ सुरक्षा गर्नको लागि नेपाल प्रहरी त्यहाँ तैनात हुन्छ, जुन जहाँ चाहिँ भोटिङ भइराखेको हुन्छ चाहिँ। अनि त्यसपछि चाहिँ के हुन्छ भने त्यो चाहिँ बुथलाई बाहिरबाट चाहिँ सुरक्षा दिनको लागि चाहिँ सशस्त्र प्रहरी बल चाहिँ तैनात गरिएको हुन्छ र त्यसको एज ए होल दृष्टिगत गरेर चाहिँ अझ बाहिरबाट चाहिँ सेनाले हेरिराखेको हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ तीन तह छ सुरक्षाको चाहिँ। त्यसो हुनाले वास्तवमा चाहिँ कसैले पनि त्यस्तो किसिमको चाहिँ गलत हरकतहरू चाहिँ गर्न सक्ने सम्भावनाहरू चाहिँ छैनन्। त्यो मात्र होइन, उनीहरूसित मोबाइल टिमहरू हुन्छ, तुरुन्ता तुरुन्तै सम्पर्क हुन्छ। जस्तो जहाँ चाहिँ मतदान केन्द्र छ त्यो मोबाइल टिमसँग भनौँ न, जसले चाहिँ त्यो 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 एरिया कमान्ड गर्छ, उनीहरूसँग तुरुन्ता तुरुन्तै सम्बन्ध हुन्छ। जस्तो त्यो फोनबाटै भनौँ अथवा चाहिँ सम्पर्क भइराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने कहीँ केही गडबडी हुन सक्ने आशंका पाउन साथ त्यो मोबाइल टिम त्यहाँ पुगिहालेको हुन्छ र नियन्त्रण गर्छ। त्यसो हुँदाखेरि यो चाहिँ कसैले पनि त्यो गलत ढङ्गले बुथ क्याप्चर गर्ने अथवा चाहिँ त्यहाँ मतदाताहरूलाई चाहिँ आतङ्कित गराउने कुनै चाहिँ सम्भावना छैन। पहिलो कुरो जुन चाहिँ त्यो भोटिङ हुने दिनको कुरो हो। अघिल्ला दिनहरूमा पनि के गरेको छ भने वास्तवमा सेनाले, नेपाल प्रहरीले र सशस्त्र प्रहरीले ठाउँ ठाउँमा राति दिनको चाहिँ गस्तीहरू गरिरहेका छ। यदि त्यस्ता कुनै किसिमका अवैध गतिविधिहरू छन्, सुरक्षालाई चाहिँ थ्रेट आउने खालका गतिविधिहरू गरिएका छन् भनेर भने उनीहरूले तुरुन्त नियन्त्रणमा लिएर कारवाही गर्ने चाहिँ व्यवस्थाहरू पनि गरेको छ। त्यसो हुनाले हामीले हिजो पनि त्यो देखाएको थियौँ र अहिलेको चाहिँ त्योभन्दा अझ चुस्त होला, त्यसमा चाहिँ अझ पुग्दैन होला भनेर त्यहाँ त्यो म्यादी प्रहरीहरू पनि गरेको छ, त्यो पनि गरेको छ सबै चाहिँ।
गृह कार्य त गरिसकेका छ गृह मन्त्रालय।
त्यसो हुँदाखेरि हामी खास गरेर चाहिँ हामीले के भने मतदाताहरूलाई सहज रूपमा भयरहित वातावरणमा मतदान दिन आउन् भन्ने जुन चाहिँ सुरक्षा व्यवस्था मिलाउनु पर्ने हो, त्यो सरकारले राम्रोसँग मिलाएको हामीले अनुभूत गरेका छौँ पर्यवेक्षकको हैसियतले।
जुन घटना घटे जुन ठाउँमा, मैले रुकुम रोल्पाको कुरा गर्दैछु। गोर्खा लगायतका केही पहाडी जिल्लामा उम्मेदवारले नै लौ मलाई यस्तो सुरक्षा चाहियो भनेर सरकारलाई गुहारेको अवस्था। थ्रेट त रहेछ नि सर।
त्यो सामान्य अवस्थामा पनि उम्मेदवारलाई सुरक्षा दिनुपर्छ, राज्यले दिएको पनि छ। यो अहिले मात्र होइन, त्यो 65 सालको चाहिँ निर्वाचनमा पनि प्रत्येक चाहिँ उम्मेदवारहरूलाई चाहिँ सुरक्षा दिन्छ। अब त्यो के हुन्छ भने अहिले त एउटा चाहिँ आतङ्क जस्तो मचाएर आफ्नो एउटा चाहिँ अस्तित्व देखाउनको लागि जुन चाहिँ ग्रुप सक्रिय छ त्यसले चाहिँ अझ बढी थ्रेटहरू दिएको होला। त्यस हुनाले चाहिँ आत्तिने एउटा चाहिँ स्वाभाविकै पनि होला। तर देख्दै जानुहोस्, जब चाहिँ चुनावका दिन चाहिँ नजिक नजिक हुँदै जान्छन् नि, किनभने अहिले सारा नेपाली जनताहरू मतदानको दिन पर्खेर बसेका छन्। उनीहरू कहिले चाहिँ मतदान दिन पाइन्छ, गर्न पाइन्छ भन्ने कुरा चाहिँ त्यो दिन पर्खेर चाहिँ एकदम आतुर छन् त्यो भोट हाल्नको लागि चाहिँ। त्यसो हुनाले भोलि तपाईँले देख्दै जानुहोस्, तिनै जनताले तिनीहरूलाई घेरेर सरकारलाई बुझाइदिन्छन्, यी चाहिँ अपराधीहरू यहाँ लुकिया छन्, यहाँ यस्तो गर्दैछन् भनेर। त्यो जनमत र चाहिँ त्यो जनभावना भनेको यति शक्तिशाली, यति प्रबल हुन्छ कि त्यसको लागि यो चाहिँ, किनभने त्यो 70 सालमा वास्तवमा वैद्य समूहले गर्न सक्यो, त्यतिखेर त अहिलेको भन्दा धेरै ठुलो थ्रेट थियो। त्यसो हुँदाखेरि यो प्रयासहरू हुन्छन्, नहुने होइन, यो जहीँ कहीँ पनि हुन्छन्। त्यसो हुनाले उम्मेदवारहरूले थ्रेट पाएका पनि हुन सक्छन्, तर उनीहरू डराउनु पर्ने आवश्यकता छैन। उनीहरूले आफ्नो इन्डिभिजुअल चाहिँ सेक्युरिटीको व्यवस्था पनि मिलाउनु पर्छ र सरकारले पनि गरिदिनु पर्ने हुन्छ।
यहाँनिर म अहिले फेरि कुराकानी गर्नेछु सर। दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेका छौँ आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 10 र 21 का लागि तोकिएको छ र त्यसका लागि व्यग्र प्रतीक्षामा रहेका आम मतदाता र उम्मेदवारहरू जो राजनीतिक दलहरू अहिले प्रचार प्रसारमा छन्, त्यहाँ सुरक्षा थ्रेट, विभिन्न विस्फोट र केही हमलाहरू हुँदाखेरि सुरक्षाको दृष्टिले के अहिलेको निर्वाचनलाई सरकारले कसरी अगाडि बढाउनुपर्छ, के छ स्थिति, यसबारेमा हामी चर्चा गरिरहेका छौँ। मसँग हुनुहुन्छ पूर्व गृह सचिव खेमराज रेग्मी। एकैछिनलाई ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ, कुराकानी गरिरहेका छौँ पूर्व गृह सचिव खेमराज रेग्मीसँग। फेरि पनि स्वागत छ सर। अघि भन्नुभयो कि उम्मेदवारहरूलाई केही थ्रेट त छ, तर ढुक्क भएर प्रचार प्रसारमा जाउँ, घटना त घटिसक्यो सर, ढुक्क हुने सम्भावनै देखिँदैन।
धन्यवाद।
जिस्क्याउँदा जिस्क्याउँदै मेरो उपस्थिति छ भन्ने बनाउँदा बनाउँदै कसैको केही अनाहकमा केही घटना घट्छ भने त त्यो त गाह्रो पर्यो नि।
त्यो अवस्था चाहिँ आउन दिनु हुँदैन राज्यले। मैले अघि नै भने, यो जुन यसको कार्य प्रकृति देखिएको छ नि, जुन अहिले यो तर्साउनको लागि गरिएका केही प्रयासहरू, त्यो त्यति आत्तिहाल्नुपर्ने स्थिति छैन। तर राज्यले यो सानो घटना हो भनेर त्यसलाई नेग्लिजेन्सी गर्नु हुँदैन। यो चाहिँ ठुलै घटनाको रूपमा घट्न सक्छ भन्ने हिसाबले त्यसलाई अनुसन्धान गर्ने र त्यसका पछाडि को को छन् तिनीहरूलाई निर्ममतापूर्वक कारवाही गर्नु चाहिँ पर्छ।
अब यहाँनिर आउँदाखेरि अलि यसलाई प्रसङ्ग अलिकता बदलौँ। सुरक्षा राज्य संयन्त्रले, राज्यको निकायले सुरक्षाहरू त्यो खालको व्यवस्थापन गर्ला, तर जो प्रचार प्रसारमा छन् राजनीतिक दलहरू जसले उम्मेदवार उठाएका छन्, सरकार, राजनीतिक दल र उम्मेदवार बीचको यो निर्वाचन आचार संहिता भन्ने चाहिँ एउटा राखिएको छ। यसभन्दा अगाडिका घटना हेर्ने हो भने धेरै उल्लङ्घन भएका छन्। यो पछिल्लो समयमा पनि राज्य पक्षबाट पनि, राजनीतिक दलहरूबाट पनि, उम्मेदवारहरूबाट पनि विभिन्न ठाउँमा अत्यन्तै ठुलो सङ्ख्यामा निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर भनिन्छ। के पाउनु भएको छ?
वास्तवमा अरू धेरै कुराहरूमा पहिलाभन्दा आचार संहिता सबै पक्षबाट चाहिँ पालना गरिएको देखिन्छ। जस्तो भनौँ, पहिला चाहिँ ठुला ठुला ब्यानरहरू चाहिँ टाँगिन्थे, ती अहिले चाहिँ छैनन्। अब पर्चा पम्पलेटहरूले बजारहरू गाउँघरहरू यति फोहोर हुन्थे, वास्तवमा त्यो स्थिति पनि चाहिँ छैन। लगायत कैयौँ चाहिँ आचार संहिताका कुराहरू चाहिँ पालना भएको देखिन्छ। माइक चाहिँ राति रातिसम्म चाहिँ बजाइन्थ्यो, अहिले ती कुराहरू पनि चाहिँ छैनन्। तर अब आचार संहितामा हामीले देख्न नसकिने खालि त्यसको प्रभाव चाहिँ अनुभूत गर्न सकिने खालका आचार संहिता उल्लङ्घन भएका घटनाहरू पर्याप्त मात्रामा छन्। त्यो न त पर्यवेक्षकहरूले देख्न सक्छन्, न त्यो राज्य संयन्त्रले चाहिँ देखेर त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था हुन्छ।
पुरा चेक काटेर वितरण गरियो भनिन्छ, कतै तपाईँले भन्नुभयो कि पर्चा पम्पलेट हुँदैन, माइकिङ हुँदैन। केही दिन अगाडि म पनि बाहिर गृह जिल्लाभन्दा पनि बाहिरी जिल्लाहरूमा केही घुम्नको लागि गएको थिएँ फिल्ड रिपोर्टिङका क्रममा। पर्चा पम्पलेट र माइकिङ त कति छ कति छ सर?
यदि त्यो हो भने जस्तो अब हामी पाल्पातिर बुटोलतिर गएको थियौँ योभन्दा पहिलाको चाहिँ स्थानीय तहको चाहिँ निर्वाचनमा हामीले त्यस्तो चाहिँ देखिएन। आमसभा हुन्छ, आमसभामा माइकिङ हुन्छ होइन, माइक लगाएर भाषण गर्नु पर्यो
मजाले गाडीमा माइकिङ गरेर ल यसलाई भोट दिनुहोस् भन्दै हिँड्नु।
तर हो, तर चाहिँ माइकमा के अरे गाडीमा माइकिङ राखेर खालि त्यही प्रचारको सन्दर्भमा मात्रै गरेको चाहिँ हामीले धेरै ठाउँमा देखिएको होइन। अब कहीँ कता कथम कदाचित कहीँ भएका छन् भने त्यसलाई चाहिँ सरकारले नियन्त्रणमा लिनुपर्ने हुन्छ। जस्तो तपाईँलाई उदाहरणकै लागि लिउँ, जस्तो क्यापमा चाहिँ चुनाव चिन्ह राखेर चाहिँ प्रचार प्रसार गर्ने, त्यही अनुसारको चाहिँ होइन यो भित्रको चाहिँ गन्जीहरू चाहिँ वितरण गर्ने, टी सर्टहरू वितरण गर्ने जुन परम्परा थियो त्यो पनि पछि गएर चाहिँ रोकिएको छ। किनभने यसले गर्दाखेरि के हुन्छ भने त्यो प्रचार प्रसार भड्किलो हुने र चाहिँ खर्चिलो हुने मात्र होइन, त्यो धेरै भड्किलो हुन थालेपछि खर्च हुने भयो, खर्च भइसकेपछि त्यो चाहिँ स्वतन्त्र र निष्पक्ष हुन्छ भन्ने कुराहरू होइन। स्वतन्त्र हुनको लागि त मान्छेले के हुनु पर्यो भने उनीहरूका विचारहरूसित, उनीहरूका कार्यक्रमहरूसित प्रभावित भएर भोट दिनुपर्ने हो। यस्ता चाहिँ तमक झमकहरूबाट चाहिँ प्रभावित भएर होइन। त्यसो हुनाले यो कुरालाई चाहिँ निर्वाचन आयोगले पनि चाहिँ कडाइका साथ चाहिँ लागू गरिराखेको छ आचार संहिता, अथवा प्रयास गरिराखेको छ भनौँ। किनभने निर्वाचन आयोग भनेको त वास्तवमा एउटा चाहिँ यस्तो निकाय हो जसले सम्पूर्ण कुराहरू चाहिँ सरकारसित अथवा सरकारका सम्बन्धित विभागहरू निकायहरूसित सहयोग लिएर चाहिँ आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्ने निकाय हो त्यो।
सिद्धान्त त निर्वाचन आचार संहिता पालना गर्नुपर्छ भन्ने हो, तर पालना राज्य पक्षबाट पनि भएको छैन, राजनीतिक दलहरूबाट पनि भएको छैन। यसरी बुझ्दाखेरि हुन्छ होइन, सहज हुन्छ यसरी।
अब यस्तो छ, अब टोटल्ली नै भएको छैन भन्ने कुराहरू होइन, तर सरकार पक्षबाट भएका आचार संहिताका कुराहरूलाई निर्वाचन आयोगले सख्त रूपमा चाहिँ प्रतिवाद गरेको चाहिँ छ, देखिएको पनि छ हामीले, र पछि पनि गर्ला भनेर चाहिँ हामीले आशा गरौँ। जस्तो यहाँले दुई चारवटा चाहिँ घटनाहरू मैले पनि सुनेको छु होइन, सरकारी पक्षबाट चाहिँ जानाजान गरिएका कुराहरू चाहिँ छ जुन गर्नु हुँदैन थियो, त्यसले प्रभाव पार्छ, त्यसले चाहिँ स्वतन्त्र निष्पक्ष चुनाव हुनको लागि चाहिँ सहयोग गर्दैन र अरू चाहिँ राजनीतिक दलहरूको तर्फबाट पनि ती कामहरू चाहिँ भएका छन् र त्यो भए बापत चाहिँ निर्वाचन आयोगले बेला बेलामा खबरदारी गरिराखेको छ। र यहाँसम्म भनेको छ कि यदि चाहिँ यो चाहिँ अलिकति चाहिँ सीमा नाघेर आचार संहिता उल्लङ्घन गर्न थाल्यो भने उम्मेदवारको उम्मेदवारी समेत हामी रद्द गरिदिन सक्छौँ भन्नेसम्म पनि उसले चेतावनी दिइराखेको छ।
अब अन्त्यमा एउटा प्रश्न सर, संविधान कार्यान्वयनका लागि एउटा यो अवसर पनि हो, ऐतिहासिक अवसर, अवसरसँगै यसका चुनौती पनि देखिन्छन्।
हो हो,
म 10 र 21 को कुरा गर्दैछु। स्वच्छ, निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित, त्यो भयरहित रूपमा निर्वाचन गर्नको लागि अहिलेको परिस्थितिमा कसले के के गर्यो भने राम्रो हुन्छ, निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ निर्वाचन? 1 2 3।
यस्तो हो। सबभन्दा पहिला चाहिँ त सरकार नै हो। सरकारले यसलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि आफ्ना सम्पूर्ण स्रोत साधन अथवा चाहिँ जनशक्तिहरूलाई चाहिँ परिचालन हुन दिनुपर्छ र त्यो निर्वाचन आयोगलाई सहयोग गर्ने हो। त्यो वास्तवमा एउटा कार्यकारिणीको तर स्वतन्त्र रूपमा काम गर्न सक्ने निकाय हो कि यो निर्वाचन आयोग, लोकसेवा आयोग भनेको यो कार्यकारिणी शक्तिभित्रको हो त्यो चाहिँ। त्यसो हुनाले त्यसलाई सफल बनाउनु भनेको चाहिँ सरकारको चाहिँ प्रमुख मतलब उसले जस पाउने कुरा हो। भोलि चाहिँ जुन प्रधानमन्त्रीको कार्यकालमा यो स्वतन्त्र रूपले भयरहित वातावरणमा होइन स्वच्छतापूर्वक चाहिँ निर्वाचन भयो भने कसको पालामा भनिन्छ, फलानाले गर्यो भन्ने हुन्छ। त्यसो हुनाले यसको सम्पूर्ण अन्तिम क्रेडिट भनेको त सरकारलाई जाने हुन्छ। त्यसो हुनाले सबभन्दा पहिला सरकार स्वयंले आचार संहिता उल्लङ्घन गर्ने साना वा ठुला कुनै पनि कामहरू चाहिँ गर्नु हुँदैन, नम्बर 1। नम्बर 2, पार्टीहरूले पनि जस्तो अब अहिले चाहिँ त पार्टीहरू चाहिँ ध्रुवीकृत भइराखेका छन् र चाहिँ थोरै पार्टीहरू मात्र चाहिँ प्रतिस्पर्धामा चाहिँ देखिएका छन्। त्यसो हुनाले उनीहरूले एउटा असल परम्परा बसाल्नको लागि पनि, खराब चाहिँ प्रवृत्तिहरूलाई चाहिँ रोक्नको लागि पनि निर्वाचन आयोगले तोकिदिएका आचार संहितालाई दृढतापूर्वक पालना गर्ने र गराउने गर्नुपर्दछ। होइन भन भने भोलि त आज एउटा पार्टी छ सत्तामा, भोलि अर्को पार्टी सत्तामा आउन सक्छ र उनीहरूले त्यो चाहिँ विकृति विसङ्गतिहरूलाई रोक्न नसक्ने स्थिति आइपर्न सक्दछ। त्यस हुनाले त्यो छ। र तेस्रो कुरो के भने मतदाताहरूले पनि जसले आचार संहिता उल्लङ्घन गरेर निर्वाचनलाई विकृत तुल्याउने प्रयासहरू गर्दैछन् तिनीहरूलाई चाहिँ सचेत गराउनुपर्छ, सावधान गराउनुपर्छ सचेत मतदाताहरूले। किनभनेदेखिलाई चाहिँ यदि आर्थिक प्रलोभनमा अथवा कुनै पदीय प्रलोभनमा अथवा अरू कुनै कारणले गर्दाखेरि निर्वाचनको वातावरण स्वतन्त्र रूपले चाहिँ हुने खालको भएन भने यसले अन्ततोगत्वा पीडा दिने र त्यसको दुष्परिणाम भोग्ने त कसले हो भने जनताले हो, मतदाताहरूले हो। त्यस हुनाले मतदाताहरू पनि यी तिनटै सरकार, पार्टी र चाहिँ मतदाताहरू सबै सचेत हुनुपर्छ र सरकार अथवा भनौँ निर्वाचन आयोगले तोकिदिएका आचार संहिताभित्रै रहेर काम गर्ने गराउने व्यवस्था मिलाउनुपर्छ।
मतदाता। हस् त, धन्यवाद छ सर।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व गृह सचिव पर्यवेक्षक खेमराज रेग्मी। हवस् त, आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।